हेलो गाइज, मसँग छ यो साडीको ब्लाउजको पिस। म यो ब्लाउजको पिसको बोर्डर निकाल्छु। अब के गर्नु, सबै साडीको ब्लाउज पुग्दैन, हाफ सिलाउनु मन लाग्दैन। सो आज म यसैको डिआइवाई गर्न जाँदैछु। तपाईहरूसँग पनि यस्तै कपडाको टुक्राहरू छन् भने नफ्याँक्नु होला, केही न केही त अवश्य बन्छ। अनि म यो बोर्डर निकालिसकेपछि चाहिँ मैले यसलाई सिलाइदिन्छु। यो बोर्डरलाई सिलाउँदा चाहिँ मसिनो टाकामा उल्टो बनाएर सिलाउनु पर्छ। अनि पछि फर्काउँदाखेरि चाहिँ यो सुल्टो हुन्छ अनि राम्रो पनि देखिन्छ। मैले सुल्टो पार्नको लागि चाहिँ एउटा सेफ्टी पिनको हेल्पले सुल्टो बनाउँदैछु। अनि मसँग थियो यो सिम्पल हेयरबिन, यो कपडालाई त्यही हेयरबिनभित्र छिराइदिन्छु। सबै छिरिसकेपछि मुजा मुजा बनाएर हेयरबिनको टुप्पामा दुई तीन चोटि घुमाएर त्यसमा सुपर ग्लु लगाएर मैले त्यसमै चिप्काइदिन्छु। त्यसलाई चाहिँ फोल्ड गरिदिएर त्यो बाहिर नदेखियोस् भन्ने तरिकाले फोल्ड गरेर त्यही घुमाइदिन्छु अनि त्यसमा सुपर ग्लु लगाएर चिप्काइदिन्छु। दुवै साइडमा सुपर ग्लु लगाइसकेपछि चाहिँ मेरो हेयरबिनको लुकै चेन्ज भइसकेको छ। कस्तो राम्रो देखिन्छ त्यो सिम्पल हेयरबिन पनि अब। सो हेयरबिन रेडी भइसकेको छ। तपाईँहरू यत्तिकै लाउन पनि सक्नुहुन्छ, तर मसँग थियो चाहिँ यो लकेट, लकेट या के भन्छ यसलाई चाहिँ मैले सुपर ग्लुले पनि चिप्काउन सकिन्छ, तर यसमा सानो सानो पुवाल थियो, त्यही भएर मैले यसलाई चाहिँ टिपिदिएँ त्यो नखसोस् भनेर। पछि सुपर ग्लु पनि लगाइदिन्छु। त्यसरी मैले त्यहाँ लगाइदिई सिलाइदिइसकेपछि चाहिँ यसरी नै सजिलो तरिकाबाट पनि सिम्पल हेयरबिनलाई साह्रै राम्रो हेयरबिन बनाउन सकिन्छ। तपाईँहरू पनि एकचोटि अवश्य ट्राई गर्नुहोला। मैले डिआइवाई गरेको हेयरबिन बनेर रेडी भयो। ल हेर्नु, पहिला कस्तो सिम्पल थियो, अहिले कस्तो राम्रो, हेर्दा पनि आकर्षण देखिन्छ। तपाईँहरू पनि यसरी नै बनाउन सक्नुहुन्छ। अनि भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। Okay, bye.